जहीँ तहीँ म जाँदाखेरि मलाई सोध्छ मान्छेले अब होइन, यो के हो तपाईँ I love Samrik कहाँ पर्छ के हो भनेर सोद्धाखेरि म आफ्नो गाउँको विशेष बारेमा म विस्तृत जानकारी उहाँलाई दिन सक्छु है। त्यसै कारण उहाँहरू पनि मेरो विचार सुनेर उहाँहरू पनि आउनुहुन्छ भन्ने हामीलाई आशा लागेको छ। र आफ्नो गाउँलाई आफै प्रमोट गर्ने एउटा विचार मैले यो चाहिँ विचार गरेको छु, आफ्नो गाउँलाई कसरी आफै बनाउनु पर्छ भन्ने एउटा सोच राखेर चाहिँ मैले यो भेस्ट लगाएको होइन हो।
हजुर।
उनीहरूले भनेको के हो भन्दा चाहिँ हाम्रो एउटा ठुलो पोखरी थियो होइन, अहिले पनि छ, स्टिल छ त्यो पोखरी, तर पानी छैन।
हजुर।
त्यो पोखरीमा चाहिँ यति भरिपूर्ण जल हुन्थेछ होइन, पानी हुन्थेछ। अनि पानी हुँदा चाहिँ त्यहाँनिर चाहिँ तपाईँको जब पत्कर झर्थ्यो होइन, हावाले हलाउँदा त्यो रुखको जब पत्करहरू झर्दाखेरि चाहिँ त्यहाँनिर दुईवटा चरा थिएछ तपाईँको।
हजुर। हजुर हजुर।
त्यो दुईवटा चराले चाहिँ त्यो पत्कर टिपेर चाहिँ खावादेखि बाहिर चाहिँ मतलब निकाल्ने काम गर्दा र पोखरी चाहिँ एकदम सुन्दरसँगले उनीहरूले सफासँगले राख्दछ क्या।
हजुर हजुर। ए हजुर। हजुर। नमस्ते सबैलाई है। र आज चाहिँ हामी यहाँ समरिक पानीको बिचगाउँ स्थित है यो भ्यू पोइन्टै भनौँ है, किनभने गुगल म्यापले पनि देखाइसकेको छ यसलाई नै, अस्ति मैले सर्च गर्दा भ्यू पोइन्ट भनेर है। र यो भ्यू पोइन्टमा बसेर है आज यो वेदर जुन एकदमै राम्रो क्लाइमेट भएको छ त्यसको पनि मौका छोपेर है, र हामी हाम्रो काकासँग है, हाम्रो सद्य शिक्षक काका समीर भारती सरसँग कुरा गरिरहेको छु। र भिडियोलाई तपाईँहरूले है जतिजना पनि गाउँलाई माया गर्ने हुनुहुन्छ, जतिजना पनि हाम्रो पहाडलाई हाम्रो दार्जिलिङलाई मनभित्रबाट माया गर्नेहरू हुनुहुन्छ, हजुर सबैजनाले आजको भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। समीर काका, यो जुन चाहिँ अब समरिकको यो एकदमै रमाइलो डाँडामा होइन, अनि आज यो फेरि यो I love Samrik पानी लेखिएको सँगसँगै पछाडिपट्टि हाम्रो गाउँको उयो है फोटो अङ्कित भएको भेस्ट लगाएर आउनु भएको छ नि, किन जरुरी पऱ्यो तपाईँलाई यसरी भेस्ट लगाउनु है, अनि यसरी यो डाँडामा आउनु किन जरुरी पऱ्यो होला जस्तो लाग्छ?
नमस्कार है, विशेष गरेर र भाइले एकदमै राम्रो प्रश्न गर्नुभयो। विशेष गरेर के हो भन्दाखेरि चाहिँ अब यो मैले I love Samrik पानीको एउटा जुन चाहिँ भेस्ट छ होइन, त्यो लगाएको छु।
हजुर।
पछि आफ्नो गाउँको एउटा जुन चाहिँ अब एन्ट्रेन्समा जुन चाहिँ एउटा राम्रो प्रकारको एउटा हाम्रो गाउँ बसेको छ त्यसको फोटो लगाएको छु। कारण के हो भन्दा चाहिँ हामीले आफ्नो गाउँलाई आफै नै प्रमोट गर्नु पऱ्यो नि त, अरूले गरेर भएन कि।
हजुर। हजुर।
हाम्रो यति राम्रो यो अब ठाउँ छ, यति राम्रो जग्गा छ होइन, प्राकृतिक सम्पदाले भरिएको ठाउँ होइन, यति सुन्दरता होइन, मनोरम दृश्यले भरिएको यो ठाउँ हो।
हजुर।
र यो ठाउँमा पनि अब पर्यटकहरू आउनुपर्छ भन्ने विचार मेरो हो।
हजुर।
अनि म यसरी भेस्ट लाउनुको कारण चाहिँ म यो लगाएर जहीँ तहीँ म जाँदाखेरि मलाई सोध्छ मान्छेले अब होइन, यो के हो तपाईँ I love Samrik कहाँ पर्छ के हो भनेर सोद्धाखेरि म आफ्नो गाउँको विशेष बारेमा म विस्तृत जानकारी उहाँलाई दिन सक्छु है। त्यसै कारण उहाँहरू पनि मेरो विचार सुनेर उहाँहरू पनि आउनुहुन्छ भन्ने हामीलाई आशा लागेको छ। र आफ्नो गाउँलाई आफै प्रमोट गर्ने एउटा विचार मैले यो चाहिँ विचार गरेको छु, आफ्नो गाउँलाई कसरी आफै बनाउनु पर्छ भन्ने एउटा सोच राखेर चाहिँ मैले यो भेस्ट लगाएको होइन।
हजुर।
अनि आशा छ आउँदो दिनमा अवश्य नै यसले चाहिँ अब राम्रो काम गर्छ भन्ने चाहिँ मैले सोचेको छु।
ए अनि यहाँ नि समरिक पानीमा नि टुरिस्ट आउनुपर्छ भन्दा चाहिँ किन के हेर्नु चाहिँ आउनुपर्छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
होइन, अब यस्तो छ नि, अब यो भने त अब प्राकृतिक सम्पदाले भरिएको यो ठाउँ होइन। जस्तै यहाँनिर एउटा हाम्रो पोखरी छ, पञ्चकन्या पोखरी। त्यो पोखरी कस्तो, एउटा इतिहास छ त्यो पोखरीको अघि।
हजुर हजुर।
हुन त अब हाम्रो बाजे बराजुहरूले भनेको कुरो चाहिँ म तपाईँहरूलाई यथार्थ कुरो हो।
हजुर, अलिकति भनिदिनुहोस् न कम्ती।
उनीहरूले भनेको के हो भन्दा चाहिँ हाम्रो एउटा ठुलो पोखरी थियो होइन, अहिले पनि छ, स्टिल छ त्यो पोखरी, तर पानी छैन।
हजुर।
त्यो पोखरीमा चाहिँ यति भरिपूर्ण जल हुन्थेछ होइन, पानी हुन्थेछ। अनि पानी हुँदा चाहिँ त्यहाँनिर चाहिँ तपाईँको जब पत्कर झर्थ्यो होइन, हावाले हलाउँदा त्यो रुखको जब पत्करहरू झर्दाखेरि चाहिँ त्यहाँनिर दुईवटा चरा थिएछ तपाईँको।
हजुर। हजुर हजुर।
त्यो दुईवटा चराले चाहिँ त्यो पत्कर टिपेर चाहिँ खावादेखि बाहिर चाहिँ मतलब निकाल्ने काम गर्दा र पोखरी चाहिँ एकदम सुन्दरसँगले उनीहरूले सफासँगले राख्दछ क्या।
हजुर हजुर। ए हजुर। हजुर।
अनि यो कुरो चाहिँ सत्य हो।
हजुर।
कसरी हो भन्दा चाहिँ हामीले सोध्यौँ, धेरैजनालाई सोद्धाखेरि हामीभन्दा सिनियर हाम्रो होइन जति पनि हुन्छ उहाँहरूलाई सोद्धाखेरि चाहिँ उहाँहरूले भन्नु हो यो सही कुरो हो र यस्तो दुईवटा चरा थियो भनेर चाहिँ उहाँहरूले पनि भन्नुभएको हो।
हजुर। हजुर।
र अब हामी केही समयपछि हामी सोचेको छौँ कस्तो चरा थियो के थियो त्यो हामी अझै बसेर त्यसको विषयमा एउटा वृत्तान्त एउटा त्यसको डिटेल्स निकालेर लेखेर त्यो ठाउँमा हामी राख्नेछौँ।
हजुर।
र त्यो ठाउँ पनि घुम्न आउँछ होइन पर्यटकहरू भन्ने हामीले आशा राखेको छौँ।
हजुर।
अब अरू अन्य कुरो चाहिँ के छ भनेदेखि तपाईँको यहाँदेखि मुनि जुन चाहिँ एउटा लोवर भेग छ होइन, त्यो पनि एकदमै राम्रो छ।
हजुर हजुर।
तपाईँको त्यहाँनिर पनि तपाईँको चियाबारीहरू छ, चियाबारीको बिचमा बाटो छ होइन, तल बालासन खोला छ, त्यहाँदेखि उतापट्टि धेरै कमानहरू छ।
हजुर।
हेर्दा पनि राम्रो छ कि यति राम्रो छ। अब अहिलेको समयमा मौसममा हेर्नुहोस् न, तपाईँहरूले देखिराख्नुहुन्छ कति राम्रो ठाउँ हो यो होइन।
हजुर।
र यस्तो ठाउँहरूमा होइन मान्छे पर्यटकहरू घुम्न आओस् र हाम्रो ठाउँलाई हामी आफै हाइलाइट गर्नुपर्छ भन्ने सोचिरहेको छु।
हजुर।
अनि यो चाहिँ तपाईँको बिहानको मर्निङ वक गर्ने ठाउँ।
तपाईँ योगा गर्नु पनि आउनुहुन्छ नि यहाँ है? अनि यहाँ तपाईँहरू मात्रै नभएर समरिक पानीदेखि बाहिर है पोख्रेबुङ बजार वरिपरिका महानुभावहरू पनि आउनुहुन्छ है।
यस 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 यस
किन यहाँनिर के अलग्गै के छ योगा गर्नुको लागि? यहाँबाट त सूर्योदयहरू पनि राम्रोसँगले देखिन्छ भन्ने छ नि।
होइन एकदम एकदम बिहान यहाँ सूर्य उदयको पनि यहाँबाट हामी देख्न सक्छौँ होइन। अनि बिहान हाम्रो तपाईँको यहाँदेखि माथिसम्म लस्कर हुन्छ। अब अहिले अलिक हामी कम्ती छौँ योगा गर्ने, तर बिहान यहाँ धेरैजना हुन्छ।
हजुर हजुर।
अनि यहाँ हामी माथि बजारबाट आउँदाखेरि हामी चारोहरू यहाँ लिएर तपाईँको कालिजहरूलाई चराहरूलाई दिन्छौँ। बाटोभरि हुन्छ तपाईँको कालिजहरू पनि हुन्छ होइन, ढुकुरहरू, कालिजको बच्चाहरू यस्तोहरू हुन्छ।
कालिजहरू भेटिन्छ है। हजुर
अनि हामी बँदेलहरू भेट्छौँ यहीँबाटै होइन। हामी योग गर्दा गर्दा पनि तपाईँको यहाँनिर हामी देख्छौँ कि बँदेलहरू गएको होइन।
हजुर
जस्तै हाम्रो एकजना साथीले यहाँ अगाडि योग गर्दै थियो होइन, चितुवा चाहिँ सानो चितुवा चाहिँ यहाँ निस्केको थियो होइन, त्यो पनि हाम्रोमा फुटेज छ होइन।
हजुर हजुर।
र एकदमै राम्रो।
योग चाहिँ डिस्टर्ब भएको भयो नि त्यति बेला।
अनि मृगहरू छ होइन, हेर्दा पनि एकदम राम्रो क्या।
हजुर, चितुवा देख्दा त योग भङ्ग भएन नि त।
अनि यो ठाउँ त्यसो पनि होइन, त्यो त उहाँलाई सोध्नुपर्छ कि, तर उहाँले यहाँ गर्नुहुँदैछ त। अनि त्यहाँमाथि चाहिँ तपाईँको त्यो चितुवा हाम्रो देखेको हो है यो कुरोहरू।
हजुर
अनि हामी सबैलाई थाहा छ यहाँनिर।
हजुर हजुर
त्यसले गर्दाखेरि यति राम्रो ठाउँ छ हेर्नुहोस्, यस्तो ठाउँ फेरि फेरि अरू जग्गा जस्तै हाम्रो ठाउँ पनि राम्रो छ होइन।
हजुर
त्यसले गर्दा यो ठाउँमा पनि हामीले सोचेको छौँ, कोसिस गरौँ पर्यटकलाई भित्राउने यति राम्रो ठाउँलाई भन्ने सोच राखेर चाहिँ मैले यो I love सम्रिकको भेस्ट लगाएको।
हजुर हजुर। ए हजुर। अनि यो भेस्टको बारेमा अलिकति के भन्नुहुन्छ सबैलाई, अरूलाई पनि के भन्नु चाहनुहुन्छ?
अरूलाई पनि हजुर होइन, म विशेष गरेर यो चाहिँ के भन्छु, यो सबैले लगाएको राम्रो। अनि यहाँ हाम्रो जति यो ट्याक्सी ड्राइभर भाइहरू हुन्छ नि, जो सिजन खेप्नुहुन्छ नि, ऊ भाइहरूले नि म चाहिँ लगाओस् भन्छु।
हजुर
किनभने उहाँहरूले लाउँदा के हुन्छ भन्दा चाहिँ उहाँले टुरिस्ट बोक्नुहुन्छ नि, टुरिस्ट बोक्दाखेरि अवश्य टुरिस्टले उहाँलाई सोध्नुहुन्छ नि यो के हो भन्दा चाहिँ, अनि पछिपट्टि त्यो नक्सा देख्दा के हो भनेर सोद्धाखेरि उहाँले भन्नुहुन्छ यो चाहिँ मेरो गाउँ हो कि, यो मेरो गाउँ यति राम्रो छ, यति रमाइलो छ, यति राम्रो यो गाउँ हो।
हजुर हजुर।
अनि यो गाउँमा चाहिँ के हुन्छ भनेदेखि चाहिँ तपाईँको प्राकृतिक संसाधन भएको यो ठाउँ होइन।
अनि अब सम्रिक पानी चियाबारी त धेरै वर्षदेखि अब बन्द अवस्थामा छ नि त, र यहाँनिर अब धेरैजना पलायन भइसकेको छ है पढ्ने भाइ बहिनीहरू, र यहाँनिर भोलिको दिनमा टुरिज्म फस्टाउनु सक्यो भने चाहिँ अब उहाँहरू पनि यहाँ गाउँमै आएर केही गर्नु सक्छन् है। र के के उयो छ, के को लागि चाहिँ उयो कस्तो टाइपले चाहिँ उयो अगाडि त्यसलाई बढाउनु सकिन्छ त्यो पहलहरू जस्तो लाग्छ तपाईँलाई?
होइन ठिक हो। अब हेर्नुहोस् है, पहिला त अब यो हाम्रो टी गार्डन राम्रोसँगले चल्थ्यो होइन, त्यति बेला सबैको मोटामोटी धेरै राम्रो थियो। तर अब टी गार्डन बन्द भइसक्यो, केही त केही हामीले अप्सन त अप्नाउनु पऱ्यो होइन। तर अब अहिले बाहिरतिर गएर धेरैले आफ्नो जीविका आर्जन त गरिरहेकै छ।
हजुर हजुर
तर अब त्यो दिन बाहेक पनि हामीले के के हेऱ्यौँ त भन्दाखेरि चाहिँ, सोच्दाखेरि चाहिँ हाम्रो ठाउँ यति राम्रो छ नि त, यति राम्रो यति सुन्दर ठाउँ छ होइन, यो ठाउँलाई हामी राम्रो बनाउँ न, यो ठाउँलाई राम्रो बनाउँ, यहाँनिर हामी पर्यटक भित्राउँ भन्ने चाहिँ मेरो सोच हो।
हजुर
त्यसरी हो भने चाहिँ हामी आर्थिक रूपले पनि हामी सबल भएर जान्छौँ नि त।
हजुर
अनि भोलिको दिनमा तपाईँले यहाँ आएर साँच्चै नै पर्यटक आएर एकपल्ट हेऱ्यो भनेदेखि चाहिँ हो साँच्चै यो ठाउँ राम्रो रहेछ भन्ने कुरो उहाँले बुझ्छ होइन।
हजुर
यहाँनिर यहाँदेखि मुनि अब हाम्रो त तुङसुङ छ, जहाँनिर अब पहिलाको पुरानो फ्याक्ट्रीहरू छ होइन, त्यो समयको पुरानो पुलहरू छ होइन, ब्रिटिसको समयको बनाएको पुलहरू छ होइन, एकदमै राम्रो छ नि।
हजुर। पुलहरू छ,
अब यस रोपेहरू छ,
ब्रिटिसकालीन पुलहरू छ, ब्रिटिसकालीन रोपवेहरू है, त्यो लन्डन इन्जिनियरिङ कम्पनीले बनाएको।
आएर बनाएको।
अनि भनिन्छ त्यो हाम्रो जुन चाहिँ सम्रिक पानीको अहिले कोठी छ नि चियाबारीको, त्यो त चाइनाबाट आएर मजदुरहरूले बनाएको भन्छ नि त है, चाइनिजहरूले।
अब भन्नु चाहिँ त्यसो, अब त्यो कुरो चाहिँ अब भन्नु चाहिँ त्यसो भन्छ कि, तर कति यथार्थ छ त्यो त अब हामीलाई त्यति भएन। तर अब सुनाइ चाहिँ हामी सुन्छौँ पहिला, तर कोठी पनि हेरेन, अब यति राम्रो ठाउँमा यस्तो राम्रो ठाउँमा बनाउनु भएको छ र यो ठाउँ राम्रो छ है।
सुनेको भरमा। हजुर हजुर हजुर।
र म चाहिँ के भन्छु भनेदेखि तपाईँलाई, अब यो यस्तो राम्रो ठाउँमा होइन, अब मौसम पनि हेर्नुहोस् होइन, प्रकृतिले नि अब यति राम्रो साथ दिएको, यति राम्रो ठाउँ छ, यस्तो ठाउँमा तपाईँहरू आउनुहोस् होइन, भिजिट गर्नुहोस् होइन, हामी नम्बर दिन्छौँ तपाईँहरूलाई, हामी पूर्ण सहयोग गर्छौँ, तपाईँहरू आउनुहोस्, हेर्नुहोस् होइन, हाम्रो ठाउँमा पनि बस्नुहोस्, मनोरञ्जन दिनुहोस् होइन।
हजुर।
यस्तो यस्तो ठाउँ अतिथि देवो भव होइन, अतिथिलाई हामी कुन तरिकाले सत्कार गर्नुपर्छ त्यो हामीलाई थाहा छ होइन।
अतिथि देवो भव होइन।
र तपाईँहरूलाई हामी यदि आउनुभयो भनेदेखि हामी त्यही अनुसारको तपाईँहरूलाई सत्कार गरेर हाम्रो ठाउँ घुमाएर जति राम्रो दृश्यहरू छ तपाईँहरूलाई देखाएर देखाउने हामीले सोचेको छौँ भने होइन, तपाईँहरू आउनुभयो भनेदेखि हामी त्यो अवश्य गर्ने पनि छ।
हजुर हजुर। यहाँ बस्नु सक्छु म। तपाईँलाई विशेष अब यो अन्तिममा है, हुन त अब बातचित गर्नु धेरै लामो थियो, तर पनि अब यो सबैको आफ्नो आफ्नो एउटा है व्यस्तता छ, उयो छ, र आज जुन चाहिँ एउटा है यो तपाईँको बहुमूल्य समय निकालेर है आफ्नो गाउँको लागि है चिन्ता गरेर केही समय दिनुभयो, त्यसमा तपाईँहरूलाई एकदमै धन्यवाद है। तपाईँहरू जस्तो अब शिक्षक मान्छे नै यसरी अगाडि है राम्रो कुरामा आइदिएपछि अवश्य पनि हाम्रो सानो सानो भाइ बहिनीहरूले है युवा पिँढीले अवश्य पनि प्रेरणा पाउनेछन्। यो हजुरको यो जुन चाहिँ उयसले चाहिँ अझै धेरै प्रेरणा बढेर जाओस्, तपाईँले आफ्नो गाउँको लागि है यो हाम्रो सामरिक पानीलाई राम्रो सामरिक पानी बनाउने यो उस विषय चाहिँ अब है माथि सफल भएर जाओस् है, त्यसमा हामी पनि काँधमा काँध मिलाएर हिँड्न अगाडि छौँ भन्दै र विशेष लास्टमा अलिकति के भन्न चाहनुहुन्छ अलिकति भनेर चाहिँ बिदा लिउँ है भिडियोबाट।
हजुर हजुर, होइन अब के छ भनेदेखि अब यो मैले भनेँ नि अघि नै तपाईँहरू सबै भनिसकेँ होइन, र पनि यो ठाउँ एकदमै राम्रो छ, तपाईँहरू आउनुहोस् एकपल्ट घुम्नु हो कि।
हजुर।
हामी अब यहाँ तपाईँहरूलाई नम्बरहरू दिन्छौँ होइन, त्यो नम्बरहरूमा तपाईँहरूलाई कन्ट्याक्ट गर्नुहोस्, आउनुहोस्, तपाईँहरूलाई कुनै कुरोको असुविधा हुने छैन, हामी एकदमै राम्रोसँगले तपाईँहरूको अतिथि सत्कार गर्नेछौँ होइन। आएर हाम्रो ठाउँलाई एकपल्ट भिजिट गरिदिनुहोस्, हेरिदिनुहोस्, साँच्चै नै यो ठाउँ राम्रो छ भन्ने कुरो त्यति बेला तपाईँहरूलाई प्रमाण लाग्छ होइन। अब अहिले त हामीले खालि भनी मात्रै राखेको छौँ, तर तपाईँहरू स्वयं आएर हेर्नुभयो भने चाहिँ राम्रो हुन्थ्यो। र मेरो बिन्ती छ, जतिले पनि हेर्नुहुन्छ हाम्रो गाउँ छिमेकीदेखि लिएर हाम्रो चिना जतिले यसलाई च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होइन। अनि तपाईँहरूले पनि मान्छे पठाइदिनुहोस्, मान्छे पठाउनु भने हामी उहाँहरूलाई एकदम राम्रो सत्कार गरेर चाहिँ हामी आफ्नो गाउँलाई चाहिँ बिस्तारै बिस्तारै हामी उन्नतिको तर्फ लानेछौँ। अनि पर्यटक पनि अझ भित्रिन्छ भन्ने आशा राख्दछौँ हामी।
विशेष यही हो, सबैलाई पठाइदिनुहोस् भन्ने।
हुन्छ, thank you.